नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको स्वागतमा नेपाल आतुर छ। यति बेला वैशाखको 28 र 29 गते हुने मोदीको भ्रमणको तयारी लगभग लगभग पूरा भएको छ। तर मोदीको स्वागतार्थ जनकपुरमा बनाएका द्वार र नागरिक अभिनन्दन हुने 12 बिघा मैदानको मञ्चमा हावाहुरीले क्षति पुर्याउँदा फेरि हतार हतार बनाइँदैछ।
यता गुमराहमा राखेको भन्दै सांसदले गुनासो गरेपछि सरकारले मोदीको भ्रमणबारे सदनलाई जानकारी गराएको छ। भारतीय महामहिमको भव्य स्वागतको तयारी भइरहँदा नागरिक अभिनन्दनप्रति भने नेपाली जनमन निकै खुसी छैन।
अब प्राइम टाइम न्यूजका हेड्लाईन्स्। भारतीय प्रधानमन्त्री मोदीको नेपाल भ्रमणबारे सरकारले गरायो सदनलाई जानकारी। मोदीले जनकपुरलाई प्राथमिकता दिनुको कारणबारे परराष्ट्रमन्त्री नाजवाफ।
नेपालको राजकीय भ्रमण गर्नुहुने बेहोरा यस सम्मानित सदन समक्ष अनुरोध गर्न चाहन्छु।
भारतीय प्रधानमन्त्रीको स्वागतका लागि मुस्ताङवासी उत्साहित, सुरक्षा सहितको व्यवस्थापन पूरा, जनकपुरमा हावाहुरीले ढालेका स्वागतद्वार धमाधम बनाइँदै।
हिजो राति अस्ति राति पनि 1 बजेसम्म काम भयो, आज पनि 3 बजेसम्म काम भयो।
महत्वकांक्षी रामायण सर्किटमा जोडिएसँगै जनकपुरमा भारतीय पर्यटक बढ्ने अपेक्षा। भगवान राम र सीताको गृहनगर जोड्ने योजनामा जनकपुरवासी उत्साहित।
पुरा सर्किट बनाउँदाखेरि अब रोड त छँदैछ, त्यसलाई अलिकति स्तर उन्नति गर्नु पर्यो।
प्रधानमन्त्री मोदीको भ्रमण सम्मुख भारतले लगायो नेपाली चिया निर्यातका अघोषित प्रतिबन्ध। गुणस्तरमा प्रश्न उठाएपछि चिया बोकेका ट्रक पानी ट्याङ्की भन्सारमा थन्किए।
एकाएकाको समस्या हो, अब यो भारतको समस्या हो भन्छ। यतापट्टिबाट सोद्धाखेरि अब हुन पनि नेपालबाट पास भएर भएको।
सरकारद्वारा आगामी आर्थिक वर्षको बजेटको सिद्धान्त र प्राथमिकता संसदमा पेश। संविधानद्वारा निर्देशित नागरिकको मौलिक हक र राज्यका निर्देशक सिद्धान्त बजेटको मार्गदर्शक।
नेपाली नागरिकका संविधान प्रदत्त मौलिक हकहरूको कार्यान्वयन छिटो समयमा नै गर्न आगामी आर्थिक वर्षको बजेट केन्द्रित हुनेछ।
र सरकारले सुशासन र जनसेवालाई उच्च प्राथमिकता दिएको दावी गरे पनि सेवाग्राहीलाई सधैँको शास्ति। 8 दिन धाउँदा पनि मुगुमा भेटिँदैनन् कार्यालय प्रमुख।
अब यो 25 भयो होइन, अब काम भन्नाले आउँछौँ डेली।
हामी निरन्तर न्युजमा छौँ। सांसदले माग गरेपछि सरकारले भारतीय प्रधानमन्त्रीको 2 दिने नेपाल भ्रमणबारे प्रतिनिधि सभालाई जानकारी गराएको छ। आजको बैठकमा सांसद प्रेम सुवालले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल आउने चर्चा भए पनि सदनलाई अवगत नरहेको भन्दै जानकारी दिन माग गरेपछि परराष्ट्र मन्त्री प्रदीप गेवालीले वैशाख 28 र 29 गते मोदीले नेपाल भ्रमण गर्ने जानकारी दिनुभएको हो। सांसद सुवालले मोदीले राजधानीलाई भन्दा जनकपुरलाई प्राथमिकता दिनुको कारणबारे समेत जानकारी दिन माग गर्नुभएको थियो।
भारतीय प्रधानमन्त्री नेपाल आउने चर्चा छ, तर यो संसदलाई जानकारी छैन। प्रधानमन्त्रीज्यूबाट आजकै संसदमा भारतीय प्रधानमन्त्री नेपाल आउने हो या होइन, कहिले आउने हो, के कस्तो कार्यक्रम हुँदैछ, संसदलाई जानकारी दिने व्यवस्थाको निम्ति सभामुख महोदयको मार्फत म आग्रह गर्न चाहन्छु।
मित्र राष्ट्र गणतन्त्र भारतका महामहिम प्रधानमन्त्री श्री नरेन्द्र मोदीले यही वैशाख 28 र 29 गते तदनुरूप मे 11 र 12 2018मा नेपालको राजकीय भ्रमण गर्नुहुने बेहोरा यस सम्मानित सदन समक्ष अनुरोध गर्न चाहन्छु।
वैशाख 28 गते भारतीय प्रधानमन्त्री मोदीले राष्ट्रपति विद्यादेवी भण्डारी र उपराष्ट्रपति नन्दकिशोर पुनसँग शिष्टाचार भेट र सोही दिन प्रधानमन्त्री ओली र समकक्षी बीच छलफल हुने मन्त्री गेवालीले सदनलाई जानकारी दिनुभयो। मोदीले जनकपुरको जानकी मन्दिर र मुस्ताङको मुक्तिनाथमा पूजा गर्ने, काठमाडौँ महानगरपालिका र जनकपुर उपमहानगरपालिकाले नागरिक अभिनन्दन गर्ने कार्यक्रम रहेको पनि मन्त्री गेवालीले जानकारी दिनुभयो। यस्तै जनकपुरबाटै ओली र मोदीले रामायण सर्किट र जनकपुर अयोध्या बीचको सिधा बस सेवा उद्घाटन गर्ने कार्यक्रम रहेको जानकारी दिनुभएको थियो। अब भारतीय प्रधानमन्त्री मोदीको नेपाल भ्रमणबारे प्रसङ्ग।
झस्काइरहने विगत र सकसपूर्ण वर्तमान, तारन्तारको ओहोर दोहोरमा सम्बन्ध सुधारको खोजी, सत्तासीनको प्रगाढताले कसरी जोड्ला जनमन।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको स्वागतका लागि मुस्ताङको मुक्तिनाथ मन्दिरमा तयारी तीव्र पारिएको छ। नेपाल भ्रमणको दोस्रो दिन वैशाख 29 गते भारतीय प्रधानमन्त्री मोदीले मुक्तिनाथको दर्शन गर्ने भएकोले मन्दिर परिसरमा रंगरोगनसहित मिनी आईसीयू र 5वटा हेलिप्याडको व्यवस्था गरिएको छ। मोदीको स्वागत संयोजन जिल्ला समन्वय समितिले गरिरहेको छ। सुरक्षासहित अन्य व्यवस्थापन लगभग सकिएको स्थानीय प्रशासन र प्रहरीले जनाएको छ।
यो मन्दिर परिसरको मर्मत सम्भार, मन्दिरलाई रङरोगन लगाउने, विशिष्ट अतिथि कक्षको व्यवस्थापन, तपाईँको के अरे यो शौचालय र स्नानगृहको व्यवस्थापन, मिनी आइसियु कक्षको व्यवस्थापन देखि 108 धाराहरूको मर्मत सम्भार र हेलिप्याड, 5वटा हेलिप्याडको निर्माण गरेका छौँ हामीले।
जिल्ला प्रहरी कार्यालय मुस्ताङको तर्फबाट र महामहिम नरेन्द्र मोदीजीको भ्रमणको सन्दर्भमा सुरक्षाको सम्पूर्ण तयारीहरू पुरा भइसकेको छ। जिल्ला स्थित सम्पूर्ण सुरक्षा निकायसँग समन्वय गरिकन यस जिल्लामा विद्यमान सुरक्षा जनशक्तिले मात्र अपुग रहने भएको कारणले माथिल्लो निकायसँग सहकार्य गरिकन माथिल्लो निकायबाट पनि यस जिल्लालाई शान्ति सुरक्षाको लागि जनशक्ति आइसकेको छ।
2071 सालमा नेपाल आउँदा मोदीलाई स्वागत गर्न तयार रहेका मुस्ताङवासी अहिले भ्रमणमा उत्साहित छन्। मोदीको मुक्तिनाथ भ्रमणले भारतीय तीर्थालु बढाउने उनीहरूको अपेक्षा छ।
महामहिम प्रधानमन्त्री नरेन्द्र मोदीजीको भ्रमण हुने कुराबाट हामी ज्यादै उत्साहित भएका छौँ मुस्ताङ जिल्लाका बासिन्दाहरू। र योभन्दा अगाडि पनि 2071 सालमा पनि भ्रमणको कुरा चलेको थियो, तर त्यो बेला हुन सकेन। तर यसपटक भए पनि मुस्ताङ जिल्लाले ज्यादै खुसी भएका छौँ।
मोदीको सुरक्षालाई ध्यानमा राख्दै 28 गते साँझदेखि 29 गते 12 बजेसम्म अन्य तीर्थयात्रीलाई मुक्तिनाथ मन्दिर प्रवेशमा रोक लगाइएको छ। थोराङ्ला पास हुँदै अन्नपूर्ण पदमार्गका पैदल यात्रीलाई अन्य विकल्प प्रयोग गर्न आग्रह गरिएको छ। यता आज बिहान आएको हावाहुरीले जनकपुरमा क्षति पुर्याएको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको स्वागतका लागि तयार पारिएका स्वागतद्वार फेरि बनाउन थालिएको छ। मोदीको स्वागतका लागि जनकपुर क्षेत्रमा बनाइएका स्वागतद्वार आँधी र हुरीले ढालेको थियो। राम जानकी मन्दिर र त्यहाँ आउने सडकका विभिन्न भागमा ठड्याइएका प्रवेशद्वार पुनः बनाउन थालिएको हो। मोदीको अभिनन्दन हुने रङ्गभूमि 12 बिघा मैदानमा जमेको पानीलाई निकास दिएको छ। जानकी मन्दिरदेखि 12 बिघा मैदानसम्मको हिलाम्बे बनेको सडक सरसफाई गरिएको छ। जनकपुर धाम उपमहानगरपालिकाले क्षति पुगेको स्वागतद्वार र मञ्च तीव्रताका साथ बनाउने काम भइरहेको जनाएको छ। दुई साता यता मोदीको स्वागतका लागि 24 घण्टा मजदुर परिचालन गरेर रङ्गभूमि मैदान सरसफाई, रङ्गरोगन र पाण्डाल निर्माण भइरहेको छ। भारतीय प्रधानमन्त्री मोदी वैशाख 28 गते बिहान 9 बजे भारतको पटनाबाट जनकपुर आउने कार्यक्रम छ। अब मेन न्युज। भारतले आफ्ना 15वटा धार्मिक स्थललाई जोड्ने संकल्पसहित तयार पारेको रामायण सर्किट अवधारणामा जनकपुर पनि समेटिँदैछ। त्रेता युगमा राम र सीता पुगेका भारत, नेपाल र श्रीलङ्काका धार्मिक स्थललाई एउटै मार्गले जोड्नु नै रामायण सर्किटको अवधारणा हो। रामले स्वयंवरका लागि जनकपुर आउँदा र विवाहपछि सीतासहित अयोध्या फर्किँदा प्रयोग गरेको मार्गमा रहेका तीर्थस्थलको विकासमा महत्त्वपूर्ण मानिएको यो सर्किटको शुक्रबार नेपाल र भारतका प्रधानमन्त्रीले जनकपुरमा उद्घाटन गर्दैछन्। एक रिपोर्ट।
अन्तर्राष्ट्रिय पर्यटक तान्ने उद्देश्यले भारतले सन् 2014-15 को बजेटमै रामायण सर्किटको अवधारणा प्रस्तुत गर्दै भारत, नेपाल र श्रीलङ्काका राम र सीतासँग सम्बन्धित धार्मिक स्थललाई जोड्ने योजना सार्वजनिक गरेको थियो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको सन् 2014मा भएको नेपाल भ्रमणका क्रममा जनकपुर र अयोध्यालाई जोड्ने सहमति भएअनुसार भारतले रामायण सर्किट जनकपुरसम्म विस्तार गर्न लागेको हो। भारतको अयोध्या, सीतामढी, दरभङ्गा, नन्दीग्राम, महेन्द्रगिरी, छत्तीसगढ, तेलङ्गाना, तमिलनाडु।
कर्नाटक, महाराष्ट्र र नागपुरलाई जोड्ने रामायण सर्किट जनकपुरसम्म विस्तार दुवै देशमा हुँदा धार्मिक पर्यटन प्रवर्धन हुने विश्वास छ। राम र सीताको पाइला परेको दुवै देशका क्षेत्रलाई समेटेर त्यो मार्गमा पूर्वाधार विकास गर्नु नै रामायण सर्किटको मूल लक्ष्य हो। 10,000 करोड लागत अनुमान गरिएको रामायण सर्किटका लागि भारत सरकारले पहिलो चरणमा 245 करोड रुपियाँ विनियोजन गरेको छ।
नेपाल र भारतका बीचमा एउटा राम सीताको साइनो पनि निकै निकै मजबुत साइनो छ। त्यो हिसाबले केही अलि अगाडि समयदेखि यो कन्सेप्टमा आइरहेको कुरो हो र अब अहिले भारतीय प्रधानमन्त्री मोदीज्यूको भ्रमणबाट यो झन प्रचारित हुने खालको देखिया छ। अहिले सर्किटको कुरा गर्नुहुन्छ भने सुरुमा अयोध्यादेखि जनकपुरसम्मको इनिसियल स्टेजको कुरा छ। अब यसमा यही बिचमा उता श्रीलङ्कालाई समेत जोडेर इन्डिया, नेपाल, श्रीलङ्काको बिचमा अलि लार्जर रामायण सर्किट बनाउने कि भन्ने लाइनमा पनि कुरो भएको छ।
सडक र रेल सञ्जालले जोडिने रामायण सर्किट योजना अन्तर्गत रामायणकालीन स्थलमा कृषि, औद्योगिकरण र पर्यटनका पूर्वाधार तयार पारिनेछ। पुराना र लोप हुने अवस्थामा रहेका मठ मन्दिरको जीर्णोद्धार गरिनेछ। रामायण सर्किट अन्तर्गत हरेक वर्ष भारतको अयोध्यामा जनकपुर र जनकपुरमा अयोध्या महोत्सव गर्ने प्रस्ताव छ। महोत्सवमा राम र सीताको जीवनीमा प्रकाशित ग्रन्थ, पाण्डुलिपि, हस्तशिल्प, कला, स्थानीय भोजन र वेशभूषा प्रदर्शन गरिनेछ। यसले 650 किलोमिटरको दूरीमा रहेको जनकपुर र अयोध्यालाई धार्मिक सांस्कृतिक रूपमा थप नजिक्याउने अपेक्षा छ।
पुरा सर्किट बनाउँदाखेरि अब रोड त छँदैछ, त्यसलाई अलिकति स्तर उन्नति गर्नु पर्यो। जस्तो हाम्रै जनकपुरको एयरपोर्ट छ, त्यो जनकपुरको एयरपोर्टलाई कमसेकम अलिकति बृहत्तर गरिदियो भने, नाइटमा पनि फ्लाइट आउने गरिदियो भने या रिजनल एयरपोर्ट बनाइदियो भने भारत मात्र होइन कि विदेशबाट पनि माता जानकीको दर्शन गर्न आउँछ, जसले जनकपुरको विकास हुन्छ, यहाँको बिजनेस व्यवसाय र शिक्षा दीक्षामा पनि यसको टेवा पुग्छ।
जति पनि देश छ त्यसमा हामी सबैभन्दा नजिकी छिमेकीको रूपमा भारत रहेको छ र एउटा शक्तिशाली प्रधानमन्त्री पनि हुनुहुन्छ भारतको के अरे को। र उहाँको अभिनन्दनको कारण के को लागि जुन भन्नुभयो त्यो के को लागि भन्दा पनि अभिनन्दन जरुरी किन छ भने कि हाम्रो नगरमा, हाम्रो के अरे जनकपुरमा आएर उहाँले आफ्नो समय, अमूल्य समय दिनुभयो हुन्छ र जानकी मन्दिर पूजा गर्नुहुन्छ।
रामायण सर्किटले हाललाई नेपाल र भारतको धार्मिक स्थललाई जोडे पनि श्रीलङ्का भने रावणले राज्य गरेको आफ्नो सहर नुवारा एलियालाई पनि सर्किटमा जोड्नुपर्ने पक्षमा छ। रामायण सर्किटले नेपाल, भारत र श्रीलङ्काका रामायणकालीन स्थललाई जोड्दा धार्मिक पर्यटन प्रवर्धन हुने देखिए पनि महत्वाकांक्षी यो अवधारणा पूरा हुनेमा भारतभित्रै आशंका गरिएको छ। न्युज 24 टेलिभिजनका लागि धनुषाबाट टिभी जर्नलिस्ट राजकमल सिंहको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। भारतले बेला बेलामा नेपाली उत्पादनको निर्यात प्रभावित हुने नीति लिन्छ, जसको प्रत्यक्षमा नेपाली उद्योगी, व्यवसायी र किसानलाई पर्छ। गुणस्तरको बहानामा यसअघि अदुवा र अलैँची आयातमा अवरोध गरेको भारतले प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणका बेला तयारी चियाको निर्यातमा अघोषित प्रतिबन्ध पनि लगाएको छ। एक रिपोर्ट।
भारतीय पक्षले पूर्वी नाका काकरभिट्टा भएर निर्यात हुने तयारी चियामा अवरोध गरेको छ। भारत र तेस्रो मुलुक पठाइएका अर्थोडक्स र सिटिसी तयारी चिया बोकेका 11वटा ट्रक भारतको पानी ट्याङ्की भन्सारमै रोकिएको हो। मेची भन्सार यार्डमा पनि 3वटा ट्रक अलपत्र छ। भारतले खाद्य सुरक्षामा कडाई गर्दै प्रत्येक ट्रकमा रहेको चियाको नमुना कोलकाता स्थित सेन्ट्रल फुड ल्याबबाट परीक्षण गराउनु पर्ने प्रावधान राखेपछि नेपालमा उत्पादित तयारी चिया 7 दिनदेखि निर्यात भएको छैन। 6 महिनामा एकपटक परीक्षण गराएर लैजाने यस अघिको प्रचलन तोड्दै भारतले ट्रक नै पिछेको नमुना परीक्षण गराउन भनेपछि चियाको निर्यात ठप्प भएको हो।
यो चाहिँ पहिला यस्तो समस्या थिएन। पहिला चाहिँ अब जुन दिन आयो त्यो दिन गाडी पल्टी गर्थ्यौँ, पठाउँथ्यौँ। अब अहिले चाहिँ यो एकाएक आएको समस्या हो, अब यो भारतको समस्या हो भन्छ। यतापट्टिबाट सोद्धाखेरि अब हुन पनि नेपालबाट पास भएर भारतमा गएको छ, भारतमा गएर बन्द भएको छ।
झापा, इलाम सहित पूर्वी पहाडी क्षेत्रका उत्पादित तयारी चियाको पहिलो लट निकासी हुने यो मुख्य सिजन हो। तर मुख्य सिजनमै चिया पठाउन नसकेपछि उद्योगले किसानबाट हरियो पत्ती खरिद गर्न छाडेका छन्। यता मेची भन्सार कार्यालय काकरभिट्टाले एक साता यता भारतीय भन्सारबाट चिया बोकेका ट्रक छुट्न नसक्दा निर्यात ठप्प भएको जनाएको छ। भारतले गुणस्तरमा प्रश्न उठाएकाले संघीय सरकारले नै कूटनीतिक माध्यमबाट समस्या समाधान गर्नुपर्नेमा मेची भन्सारको जोड छ।
चियाको निकासी अवरुद्ध भएको छ, केही 8-10 दिन भयो। हामीले पनि यसमा गम्भीरतापूर्वक यसलाई चाहिँ लिएका छौँ। अब हिजो पनि म पानी ट्याङ्कीमा यस सम्बन्धमा छलफल गर्न गएको थिएँ।
र आज पनि म त्यो प्रयास गर्दैछु। अलिकति केही समस्या, टेक्निकल समस्या पनि हो यो, अलिकति गुणस्तर सम्बन्धी समस्या होला, क्वारेन्टाइन सम्बन्धी समस्या होला, अथवा उनीहरूको चाहिँ अब आफ्नो बिजनेसलाई प्रमोट गर्नलाई यतापट्टिको लाई रोक्न सके हुनसक्छ।
भारतले अदुवा, अलैँची लगायत कृषि उपज आयातमा विभिन्न बहानामा अवरोध पुर्याउँदै आएको छ। पछिल्लो समय तेस्रो मुलुकमा नेपाली चियाको माग बढेका बेला भारतको अवरोधले पूर्वका चिया किसान, उद्योगी र व्यवसायी निराश बनेका छन्। प्रधानमन्त्रीको भारत भ्रमणका बेला नेपाली कृषिको आधुनिकीकरणमा सहयोग पुग्ने प्रतिबद्धता जनाएको भारतले आफ्नै प्रधानमन्त्रीको नेपाल यात्राका बेला चिया निकासीमा अवरोध गरेको हो। न्युज 24 का लागि झापाबाट टिभी जर्नलिस्ट राजु पौडेलको रिपोर्ट।
सरकारले आगामी आर्थिक वर्षको बजेटको सिद्धान्त र प्राथमिकता संसदमा पेश गरेको छ। आजको संसद बैठकमा बजेटको सिद्धान्त र प्राथमिकता पेश गर्दै अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले संविधानमा उल्लेखित नागरिकको मौलिक हक, राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्वलाई बजेटको मार्गदर्शन बनाइएको स्पष्ट पार्नु भएको छ। मन्त्री खतिवड़ाका अनुसार वाम गठबन्धनको चुनावी घोषणापत्र समाजवाद उन्मुख आर्थिक प्रणालीको निर्माण, परनिर्भरताको अन्त्य र नेपाली जनताले चाहेको उन्नत तथा न्यायपूर्ण समाज निर्माण बजेटको कार्यदिशा हुने पनि स्पष्ट पार्नुभयो।
विद्यमान चुनौतीको सामना र अवसरहरूको उपयोग गरी दीर्घकालीन विकासका अपेक्षित लक्ष्य हासिल गर्न आगामी बजेट असल सुरुवात हुनेछ। सम्माननीय सभामुख महोदय, अब म विनियोजन विधेयक 2075 का सिद्धान्तहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। नेपाली नागरिकका संविधान प्रदत्त मौलिक हकहरूको कार्यान्वयन छिटो समयमा नै गर्न आगामी आर्थिक वर्षको बजेट केन्द्रित हुनेछ।
रणनीतिक सडक, द्रुत मार्ग, रेलमार्ग, निर्माणाधीन विमानस्थल र सहरी पूर्वाधार बजेटको मुख्य प्राथमिकता हुने जानकारी दिनुभएका मन्त्री खतिवड़ाले साना आयोजनामा संघीय सरकारले बजेट विनियोजन नगर्ने र ठूला पूर्वाधार निर्माणको गुणस्तर र लागत व्यवस्थापनका लागि छुट्टै कानूनको व्यवस्था गरिने पनि जानकारी दिनुभयो। बजेटले वैदेशिक रोजगारीलाई व्यवस्थित गर्ने, प्रदेश र स्थानीय तह सञ्चालनका लागि पूर्वाधार निर्माणमा जोड दिने र भूकम्प पछिको पुनर्निर्माणलाई प्राथमिकता दिने मन्त्री खतिवड़ाको भनाइ छ।
प्रदेश र स्थानीय तहको आयोजना कार्यान्वयन गर्ने क्षमता अभिवृद्धि गर्न सहकार्य गरिनेछ। जलस्रोतको बहुआयामिक उपयोग गर्दै सिँचाइ तथा नदी नियन्त्रण र जलमार्ग विकासका कार्यक्रमहरू विस्तार गरिनेछ। सिँचाइ र कृषि विस्तार कार्यक्रमलाई समन्वयात्मक रूपमा कार्यान्वयन गरिनेछ। सम्भाव्यताका आधारमा नदी पथान्तरण आयोजनाहरू कार्यान्वयन गरिनेछ।
खतिवड़ाले बजेट निर्माणका लागि रचनात्मक सुझाव दिन सांसदहरूलाई आग्रह गर्नुभएको थियो। सरकारले प्रस्तुत गरेको सिद्धान्त तथा प्राथमिकताका आधारमा भोलिदेखि सदनमा प्री बजेट पनि छलफल हुनेछ। सरकारको दावी अनुसार सुशासन र जनसेवालाई उच्च प्राथमिकता दिइएको छ, तर मुगुका सरकारी कार्यालय न सेवा मैत्री नै छन् न कार्यशैलीमा चुस्त दुरुस्त नै। लगातार 8 दिन धाउँदा पनि काम हुँदैन। प्रसङ्ग हो मुगुको खानेपानी तथा सरसफाई कार्यालयको। एक रिपोर्ट। बुधबार अपराह्न 12 बज्दा हाकिम साहबको व्यग्र प्रतीक्षामा थिए एक हुल सेवाग्राही, तर कार्यालय प्रमुखको कार्यकक्षमा ताला समेत खोलिएको थिएन। खतियार गाउँपालिका 7 गम्थाका यी सिदरे डाँगर जिल्ला खानेपानी कार्यालय धाएको 8 दिन बितिसक्यो। यो वर्ष सम्पन्न हुनुपर्ने आयोजनाको अन्तिम सम्झौताका लागि 2 दिन पैदल हिँडेर गमगढी आएका डाँगर निरन्तर कार्यालय प्रमुखको प्रतीक्षामा छन्, तर खाना बस्न ल्याएको खर्च सकिँदा पनि कार्यालय प्रमुखसँग भेट भएको छैन।
हामी आएको 18 गते है घरबाट, अब आज यहाँ 25 भयो होइन। अब काम भन्नाले आउँछौँ डेली, अब काम अब कहिले हाकिम सर हुनुहुन्न, कहिले अब कोही सर हुनुहुन्न होइन, त्यो भएर अब बस्नै पर्ने भयो। फेरि अब यहाँभन्दा पछि कामको सिजन आयो हाम्रो घरतिरको होइन, आउनु पनि नसकिने, त्यो भएर बरु 2-4 दिन अझै बसेर पनि काम सफल गरेर जाउँ भन्ने र अब आज के हुने। अब
कार्यालय प्रमुख र प्राविधिकको अनुपस्थितिका कारण यी सिदरीले जस्तै अधिकांश सेवाग्राहीले शास्ति भोग्न परिरहेको छ। जिल्लामा सञ्चालित अधिकांश खानेपानी आयोजना प्रभावित भएका छन्। सम्बन्धित कार्यालयका प्राविधिक नहुँदा अन्य कार्यालय वा बाहिरका प्राविधिकलाई खर्च दिएर काम गर्नुपर्ने बाध्यता छ। जिल्लास्थित कार्यालयका अधिकांश कर्मचारी कार्यस्थलमा नै हुँदैनन्, हाजिर गरे पनि बस्दैनन्। सामान्य गोष्ठी र सेमिनारका लागि जिल्ला छोड्छन्। सामान्य प्राविधिकले गर्ने कामका लागि अनुगमन भन्दै हप्तौं हराउँछन्। तर सेवाग्राहीले चुस्त दुरुस्त सेवा लिन नसकेको स्वीकार्ने स्थानीय प्रशासन निरन्तर निर्देशन दिने भन्दा माथि उठ्न सकेको छैन।
ओडिएफको चाहिँ अनुगमनको सिलसिलामा म अहिले केही बिचमा फिल्डमा चाहिँ घुमिरहेको चाहिँ भन्ने जानकारी दिनुभएको छ र मैले चाहिँ कार्यालयमा नियमिततापूर्ण चाहिँ रूपमा रहने र आफ्ना चाहिँ कर्मचारीहरूलाई पनि सोही ढङ्गले चाहिँ सेवाग्राहीसँग तत्काल भेट हुने व्यवस्था मिलाउनलाई निर्देशन गरिसकेको छु।
समयमै सेवा नपाउँदा सेवाग्राहीलाई आर्थिक भार मात्रै परिरहेको छैन, लाखौं खर्चिएका सरकारी आयोजना अलपत्र समेत परेका छन्। तर कार्यालय प्रमुख सहितका कर्मचारीलाई यी दुवै समस्याले कहिल्यै पिर्यौलेको देखिँदैन। मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट। सरकारले यातायात क्षेत्रमा भएका सबै खाली सिन्डिकेट अन्त्य गरे पनि सुनसरीको धरानबाट पूर्वी पहाडी जिल्लामा सञ्चालनमा रहेका यातायातमा भने व्यवसायीहरूले सिन्डिकेटलाई कायमै राखेका छन्। विभिन्न संघका नाममा व्यवसायीहरूले धरानबाट पूर्वी पहाडी जिल्लाहरू धनकुटा, तेह्रथुम, सङ्खुवासभा, भोजपुर लगायतका जिल्लामा जाने साना तथा ठूला सवारीमा सिन्डिकेट कायम राखेका छन्। धरान बस पार्कबाट दैनिक सञ्चालन हुँदै आएका 2000 भन्दा बढी सवारी साधनमा व्यवसायीहरूले दादागिरी शैलीमा सिन्डिकेटलाई कायमै राख्दा समेत स्थानीय प्रशासन भने मौन बसेको छ। धरानबाट पूर्वी पहाडी जिल्लामा चल्ने यातायातका संघहरू कोशी बस व्यवसायी संघ, पूर्वाञ्चल यातायात संघ, सप्तकोशी बस व्यवसायी संघ, संयुक्त बस व्यवसायी संघ, सप्तकोशी माइक्रो व्यवसायी संघ, सुनसरी यातायात व्यवसायी संघ, पूर्व नेपाल यातायात व्यवसायी संघ लगायतले सिन्डिकेटलाई निरन्तरता दिइरहेका छन्। पहाडी जिल्ला चल्ने सवारी साधनहरूलाई आलो पालो प्रणाली लगाएर व्यवसायीहरूले सिन्डिकेटलाई निरन्तरता दिँदा स्थानीय प्रशासनले कारवाही गर्न नसकेको स्वयं यातायात व्यवसायी बताउँछन्। धरानका केही व्यवसायीहरूले दादागिरी देखाउँदै सिन्डिकेटलाई निरन्तरता दिँदा त्यसको असर सर्वसाधारणमा पनि परेको छ। सिन्डिकेट जोगाउन यातायात व्यवसाय संघ केही युवाहरू समेत परिचालन गरिएको छ। ती युवाहरूको समूहलाई प्रत्येक सवारीले प्रतिदिन 100 रुपियाँ समेत बुझाउँदै आएको एक व्यवसायीले बताएका छन्। धरानका युवालाई यातायात संरक्षण समितिको नाममा संस्था खोल्न लगाई व्यवसायी संघहरूले परिचालन पनि गरिरहेका छन्। स्थानीय तहको निर्वाचनका बेला सिंहदरबारको अधिकार गाउँ गाउँमा भन्दै मतदाता रिझाएका जनप्रतिनिधि अहिले आफै समस्यामा परेका छन्। सिंहदरबारको अधिकार दिने भनिएका स्थानीय तह अन्यलको भुमरीबाट पुरानै शैलीमा चल्न बाध्य भएका छन्। एक रिपोर्ट।
झट्ट हेर्दा मोटो रकमको बजेट देखिन्छ, तर तलब भत्ता छुट्याउँदा नै धेरै रकम साफ हुने गरेको छ। सानोतिनो रकम गाउँमा वितरण गर्दा स्थानीय जनताहरू खुसी भए पनि समग्र विकास तथा ठूला योजनाहरू कसरी सम्पन्न गर्ने भन्नेमा अन्यल बढेको चौदण्डीगढी नगरपालिकाका मेयर खगेन्द्र राई बताउनुहुन्छ।
जुन राज्यले हिजोसम्म गर्दै गरेका दीर्घकालीन योजनाहरू थिए, जस्तै कुनै कुनै योजना तपाईँको 40-25 करोड त आफै लाग्ने गर्छ, 50 करोड। ती योजनाहरू चाहिँ कसरी गर्ने, त्यो योजनालाई कसरी अगाडि बढाउने भन्ने कुरा चाहिँ स्पष्ट नभएकोले यो यत्तिकै 5 वर्ष बित्ने हो कि अहिले प्रदेशका चाहिँ मुख्यमन्त्रीज्यूहरू पनि कर्मचारी नभएको भनेर हात दिइराख्नु भएको छ, प्राप्त कानुन उहाँहरूले पनि बनाइसक्नु भएको छैन। यसले गर्दा चाहिँ त्यो दीर्घकालीन योजनाहरूलाई चाहिँ कसरी लाने भन्नेमा चाहिँ अलिकति खटपट भएको हुनाले अलिकति दुःखद अनुभव चाहिँ यतातिर रहेको छ।
अधिकांश पुरानै कानुनले काम कारबाही सञ्चालन गर्दा हरेक स्थानीय तहले यतिखेर कठिनाई र समस्या भोगिरहेका छन्। नयाँ स्थानीय तह बने पनि धेरै कामहरू पुरानै शैलीमा गर्नुपर्ने बाध्यता छ। कर्मचारी नहुँदा नागरिक ओडापत्रमा उल्लेख भएअनुसार जनतालाई सेवा दिन नसकेको बताउनुहुन्छ बेलका नगरपालिकाका मेयर दुर्गा कुमार थापा।
उनीहरूलाई चाहिँ नागरिक बडापत्रमा उल्लेख गरिए अनुसार यतिभित्र तपाईँको सेवा दिइनेछ भनेर जुन प्रतिबद्धता छ नगर सरकारको, यो प्रतिबद्धता पुरा हुन सक्दैन। अब समयमा चाहिँ मान्छेहरूले चाहिँ सेवा प्राप्त गर्न नसकेपछि उनीहरूको समयको नष्ट हुन्छ।
त्यसमाथि बेलका नगरपालिका, उदयपुरगढी, सुनकोशी, ताप्ली र रौतामाई गाउँपालिकामा बैंक नहुँदा लेखा अधिकृतहरू बजार क्षेत्रमा कोठा लिएर बस्न बाध्य छन्। बैंक नहुँदा दैनिक कार्यालय सञ्चालनमा समेत समस्या परेको रौतामाई गाउँपालिका उदयपुरका अध्यक्ष गजेन्द्र खड्काको गुनासो छ।
सानो 50,000, 20,000, 25,000को योजनाहरू उपभोक्ता समिति बनाइयो भने पनि सिधै सदरमुकाम आउनुपर्ने र त्यसले गर्दा पनि अहिले स्थानीय सरकारको अनुमति हुन सकिरहेको छैन।
यता केही कानुनहरू बनाएर काम कारबाही अघि बढाए पनि सङ्घ र प्रदेशले कानुन नबनाउँदा स्थानीय तह सञ्चालन गर्न असहज भएको त्रियुगा गाउँपालिका गाईघाटका मेयर बलदेव चौधरीको भोगाई छ।
त्रियुगा नगरपालिकाले 11वटा कानुन बनाइसकेका छन्। नगर सञ्चालन कार्यविधि, बैठक सञ्चालन कार्यविधि, बजेट खर्च कार्यविधि लगायतका शिक्षाको कार्यविधि। तर पनि केही कुराहरू जसरी प्रदेशसँग र केन्द्रसँगको जुन अधिकारहरू छन् त्यसलाई अहिले नै कार्यान्वयन गर्न चाहिँ गाह्रो भइरहेको छ, किनकि प्रदेशले कानुन बनाइसकेको छैन, केन्द्रले कानुन बनाएको छ। तर पनि संविधानले जुन कुराहरू उल्लेख गरेको छन् अनुसूचीमा, त्यसलाई चाहिँ हामी अब बन्ने नगरसभाबाट हामी के छ भने अनुसूचीले दिएका अधिकारहरूलाई प्रयोग गर्ने कानुनहरू चाहिँ हामी निर्माण चाहिँ गरिरहेका छौँ।
नगरपालिका तथा गाउँपालिकामा न कानुन बनेको छ न राम्रा सडक नै।
त्यसमाथि खानेपानी, बैंक, भवन र कर्मचारीको अभावले गाउँ गाउँमा सिंहदरबार नारा नारामा नै सीमित बन्ने अवस्था देखिएको छ। निर्वाचित जनप्रतिनिधि अहिले जनताको सामान्य सुविधा समेत पूरा गर्न नसक्दा निराश र खिन्न बन्न थालेका छन्। न्युज 24 टेलिभिजनको लागि उदयपुरबाट टिभी जर्नलिस्ट विश्वराज तामाङको रिपोर्ट।
पर्वत जिल्लाको सबैभन्दा सानो मात्रै नभई आन्तरिक आय कमजोर तथा स्रोत समेत तत्कालै नभएको गाउँपालिका हो महाशिला गाउँपालिका। भूगोलमा सानो, आन्तरिक आय कम भएर मात्रै नहुने रहेछ, योजना र दृष्टिकोण भएमा धेरै कामको सुरुवात गर्न सकिन्छ भन्ने मूल सन्देश महाशिला गाउँपालिकाले दिएको छ। एक रिपोर्ट। महाशिला गाउँपालिकाले गाउँपालिका भित्रका सबै परिवारमा एकजनालाई रोजगारी दिने उद्देश्यसहित एक घर एक रोजगारी कार्यक्रम सुरु गरेको छ। गाउँपालिकाले पहिलो चरणमा 370 जनालाई सिपमूलक तालिम सहित महाशिला विकास स्वयंसेवकको रूपमा भर्ना गरी औपचारिक रूपमा शुभारम्भ गरेको छ।
स्वयंसेवक हिसाबले आफ्नो गाउँ आफै बनाऊ, हामी गाउँमै उद्यमी बनौँ, गाउँमै रोजगारी सिर्जना गरौँ, आफ्नो आवश्यकतालाई आफै पुरा गरौँ र एउटा सबैलाई तपाईहरुले यो स्वयंसेवक कार्यक्रम भनेर यसलाई कुनै एउटा एनजिओले चलाएको जस्तो तालिम नठान्नु होला।
तालिमका लागि निवेदन दिनेमा महिलाको संख्या पनि ठूलो छ। महिलाले पनि पुरुष सरह समान ज्याला पाउनेछन्। महाशिला गाउँपालिकामा 2200 बढी परिवार बसोबास गर्दै आएकोमा झण्डै 1000 परिवार बेरोजगार रहेको गाउँपालिकाको अनुमान छ।
3 कक्षासम्मका सबै भाइ बहिनीहरूलाई हामीले खाजा कार्यक्रम सुरु गरेका छौँ। हामीले त्यति मात्र होइन, विद्यालयको भौतिक पूर्वाधारको विषयमा उनीहरूलाई व्यवस्थापन गर्ने सन्दर्भमा पनि महाशिला गाउँपालिकाले आफ्ना कार्यक्रमहरू अगाडि बढाएको छ।
3 महिनाको तालिम सम्पन्न गरेपछि उनीहरूलाई मासिक 6000 रुपैयाँ दिइनेछ। आगामी 5 वर्षभित्र स्वयंसेवकहरू व्यवसायी बनेर राम्रो आमदानी गर्न सक्ने विश्वास गाउँपालिकाको छ। यसरी व्यवसाय गर्नेहरूलाई सहकारी मार्फत ऋण दिने योजना समेत अघि सारिएको छ। उनीहरूबाट उत्पादित सामग्री पोखरा जस्ता ठूला बजारसम्म पुर्याउन ट्रकको ढुवानी खर्च गाउँपालिकाले बेहोर्नेछ। न्युज 24 टेलिभिजनका लागि पर्वतबाट टिभी जर्नलिस्ट सुभाष लामिछानेको रिपोर्ट। न्युजहरूको क्रम अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब 24 हेल्थ। सरकारले छाता ऐन निर्माण गरी स्वास्थ्य अन्तर्गतका सबै प्रतिष्ठान एकीकृत गर्ने तयारी थालेको छ। स्वास्थ्य प्रतिष्ठानलाई एकै ठाउँमा गाभेर एकजना मात्र उपकुलपति रहने व्यवस्था गर्न लागि स्वास्थ्य राज्य मन्त्री पद्मा अर्यालले जानकारी दिनुभएको हो। विभिन्न स्वास्थ्य विज्ञान प्रतिष्ठानका आफ्नै उपकुलपति र पदाधिकारी रहने व्यवस्थाले प्रभावकारी काम हुन नसकेको निष्कर्षका आधारमा सरकारले एउटै प्रतिष्ठान बनाउन खोजेको हो। त्यसबारे स्वास्थ्य मन्त्रालयले आवश्यक तयारी भइरहेको जनाएको छ। यता चिकित्सा क्षेत्रको सिन्डिकेट अन्त्यको माग गर्दै काठमाडौँको खुल्ला मञ्चमा विजय थापा 14 दिनदेखि आमरण अनसनमा छन्। ओखलढुङ्गा सिस्नेरी स्थायी घर भएका थापा प्रस्तावित चिकित्सा विधेयक 2075 को खारेजी तथा शिक्षा र स्वास्थ्य क्षेत्रको सुधारको 8 बुँदे माग राखेर अनसनमा बसेका हुन्। पटक पटक सरकारको ध्यानाकर्षण गराउँदा पनि जायज र न्यायपूर्ण मागको सुनवाई नभएकोले बाध्य भएर अनसन बस्नु परेको उनको भनाइ छ।
जो नेपालको कानुन अनुसार चाहिँ हामी मान्छौँ, मेडिकल कलेजले पूर्वाधारहरू के के पुरा गर्नुपर्छ त्यो पुरा गरेर हामी कलेज खोल्न चाहन्छौँ भन्दा चाहिँ बन्देज लाउने तरिकाले जो आयो यो हो सिन्डिकेट एक। र अर्को एमबिबिएस पढ्नको लागि चाहिँ 8,500 भन्दा बढी विद्यार्थी बाहिर जाने बाध्यकारी अवस्था छ, यो हो अर्को सिन्डिकेट। त्यसकारण यहाँ एमबिबिएस पढिसकेपछि पनि रुस, चीन, बङ्गलादेशबाट एमबिबिएस आउनुहुन्छ र यहाँ एमडी गर्नु पर्यो भने पनि कोटा पुग्दैन। एमडी वार्षिक यहाँ 2000 जना चाहिँ एमडी तयार गर्न हुन्छन्।
वैशाख 13 गते दिउँसो 3 बजेबाट अनसन सुरु गरेका थापाको स्वास्थ्य अवस्था जटिल बन्दै गएको छ। थापाको पक्षमा आवाज उठाउँदै आज उनलाई सहरको विभिन्न भाग परिक्रमा गराइएको छ। हेफर इन्टरनेसनल नेपालले किसानको पशु मूल्य श्रृङ्खलामा आधारित उद्यम सबलीकरण परियोजनाको शुभारम्भ गरेको छ। नेपालका 31 जिल्लाहरूका 1,25,000 साना किसानहरूको जीविकोपार्जन प्रत्यक्ष रूपमा सुधार्न साथै सन् 2021 सम्ममा परिवारको औसत वार्षिक आय 72% अर्थात् 3,90,000बाट 5,57,000ले वृद्धि गर्ने लक्ष्यका साथ उक्त कार्यक्रमको आयोजना गरिएको हेफर इन्टरनेसनलले जनाएको छ। यस परियोजनाले 3,50,000 परिवारलाई उत्पादन सामग्री तथा सेवा र बजारमा पहुँच पुर्याउन अप्रत्यक्ष रूपमा लाभ लिन सक्ने विश्वास लिएको छ। यस परियोजनाले साना उत्पादकहरूलाई उपभोक्तासँग जोड्दै बाख्रा र दुधको मूल्य श्रृङ्खलामा केन्द्रित भई काम गर्नेछ। कार्यक्रममा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले कृषिमा 1 खर्ब आर्थिक व्यापार घाटा बेहोर्नु परेको भन्दै अन्डा, मासु, दुग्ध आयात गर्न नपर्ने अवस्था सिर्जना गर्नुपर्ने बताउनुभयो।
यो क्षेत्रमा जबसम्म सुधार गर्न सकिँदैन तबसम्म समृद्धि परिकल्पना मात्रै हुन सक्दछ, तबसम्म समृद्धि सपना मात्रै हुन सक्दछ। यसकारण हामीले सबभन्दा पहिला हाम्रा नीतिहरूलाई जहाँ सबभन्दा ज्यादा व्यापार घाटा छ, व्यापार घाटालाई ब्यालेन्स गर्ने गरी हाम्रा नीतिहरू, हाम्रा कार्यक्रमहरू, हाम्रा योजनाहरू केन्द्रित हुन जरुरी छ। त्यसपछि बिस्तारै हामीले हाम्रा सम्भावनाहरूको उजागर गरेर हामीले निर्यात गर्ने क्षेत्रमा समेत पनि हामीले ध्यान पुर्याउनु पर्ने आवश्यकता रहला।
हेफर इन्टरनेसनल 1 लाख ग्रामीण कृषक परिवारलाई 197 कृषकहरूकै स्वामित्व रहेको कृषि व्यावसायिक केन्द्रमा आबद्ध गर्न सफल भएको छ। अब 24 बिजनेस
एनएमबी बैंकले विकट ग्रामीण क्षेत्रका जनतालाई बैंकिङ पहुँच विस्तार गर्न इसिमोडसँग द्विपक्षीय सम्झौता गरेको छ। बुधबार एनएमबी बैंकले ग्रामीण क्षेत्रका जनतालाई बैंकिङ सेवामा पहुँच विस्तार गर्ने उद्देश्यले इसिमोडसँग सहकार्य गर्ने भएको छ। बैंकले सामाजिक उत्तरदायित्वको अवधारणा अन्तर्गत विकट ग्रामीण क्षेत्रका जनतालाई बैंकिङ सेवा प्रदान गर्ने उद्देश्यले सम्झौता गरेको हो। दुर्गम हिमाली क्षेत्रका जनताको स्थानीय उत्पादनको बजारीकरण तथा व्यापारको नयाँ सम्भावना खोजी गर्न र बैंकको सेवा जनताको पहुँचसम्म विस्तार गर्न सम्झौता गरिएको बैंकले जनाएको छ। बैंक र इसिमोडको बीच भएको सहकार्य अनुसार हिमाली क्षेत्रमा उत्पादित वस्तुहरूको उत्पादन वृद्धि गर्न र लगानीको अवसर बढाउने अवधारणा अनुरूप दिगो आर्थिक विकासको लागि इसिमोड र बैंक बीचको सहकार्य गर्ने तयारी भएको बैंकले जनाएको छ। सम्झौता 3 वर्षका लागि भएको हो। अन्तर्राष्ट्रिय गैर सरकारी संस्था इसिमोडले आर्थिक र पर्वतीय पर्यावरणीय क्षेत्रको विकासमा काम गर्दै आइरहेको छ।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स। दमक गोल्ड कपको उपाधिका लागि नेपाल पुलिस र मनाङ मर्स्याङदी क्लब भिड्ने भएका छन्। आज भएको अन्तिम सेमिफाइनलमा त्रिभुवन आर्मी क्लबलाई पराजित गर्दै मनाङले पुलिससँगको भेट पक्का गरेको हो। दमक बहुमुखी क्याम्पसको खेल मैदानमा आज भएको दोस्रो सेमिफाइनलमा मनाङले पुलिसलाई टाई ब्रेकरमा 5-4 गोल अन्तरले पराजित गर्यो। निर्धारित 90 मिनटको खेल 1-1 गोलको बराबरी भएपछि टाई ब्रेकरबाट निर्णय लिइएको थियो। गोल्ड कपको उपाधि विजेताले 13,11,000 र उपविजेताले 6,11,000 रुपैयाँ पुरस्कार पाउनेछन्। 10 टिम सहभागी रहेको प्रतियोगिताको फाइनल खेल 28 गते हुनेछ। स्पोर्ट्स न्युजपछि इन्टरनेसनल न्युज। अमेरिकी विदेश मन्त्री माइक पोम्पेओ अकस्मात उत्तर कोरिया पुगेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उत्तर कोरियाली नेता किम जोङ उन बीच आगामी हप्तामा हुने उच्च स्तरीय भेटवार्ताको तयारीबारे जानकारी लिन विदेश मन्त्री पोम्पेओ उत्तर कोरिया पुगेका हुन्। विदेश मन्त्री पोम्पेओको भ्रमणले उत्तर कोरिया र अमेरिका बीचको सौहार्द सम्बन्ध निर्माण गर्ने अपेक्षा पनि गरिएको छ। व्हाइट हाउसले विदेश मन्त्रीको उत्तर कोरिया भ्रमणलाई अनौपचारिक भ्रमण पनि बताएको छ। भ्रमणले उत्तर कोरियाको अमेरिकाप्रतिको शङ्का हटाउने समेत अपेक्षा गरिएको व्हाइट हाउसले जनाएको छ। अब 24 वेदर।
प्राइम टाइम न्यूज सक्न अघि हेड्लाईन्स् पुनः एकपटक। भारतीय प्रधानमन्त्री मोदीको नेपाल भ्रमणबारे सरकारले गरायो सदनलाई जानकारी। मोदीले जनकपुरलाई प्राथमिकता दिनुको कारणबारे परराष्ट्र मन्त्री नाजवाफ।
नेपालको राजकीय भ्रमण गर्नुहुने बेहोरा यस सम्मानित सदन समक्ष अनुरोध गर्न चाहन्छु।
भारतीय प्रधानमन्त्रीको स्वागतका लागि मुस्ताङवासी उत्साहित, सुरक्षा सहितको व्यवस्थापन पूरा, जनकपुरमा हावाहुरीले ढालेका स्वागतद्वार धमाधम बनाइँदै।
हिजो राति अस्ति राति पनि 1 बजेसम्म काम भयो, आज पनि 3 बजेसम्म काम भयो।
महत्वकांक्षी रामायण सर्किटमा जोडिएसँगै जनकपुरमा भारतीय पर्यटक बढ्ने अपेक्षा। भगवान राम र सीताको गृहनगर जोड्ने योजनामा जनकपुरवासी उत्साहित।
पुरा सर्किट बनाउँदाखेरि अब रोड त छँदैछ, त्यसलाई अलिकति स्तर उन्नति गर्नु पर्यो।
प्रधानमन्त्री मोदीको भ्रमण सम्मुख भारतले लगायो नेपाली चिया निर्यातमा अघोषित प्रतिबन्ध, गुणस्तरमा प्रश्न उठाएपछि चिया बोकेका ट्रक पानी ट्याङ्की भन्सारमा थन्किए।
एकाएक आएको समस्या हो, अब यो भारतको समस्या हो भन्छ। यतापट्टिबाट सोद्धाखेरि अब हुन पनि नेपालबाट पास भएर भएको।
सरकारद्वारा आगामी आर्थिक वर्षको बजेटको सिद्धान्त र प्राथमिकता संसदमा पेश। संविधानद्वारा निर्देशित नागरिकको मौलिक हक र राज्यका निर्देशक सिद्धान्त बजेटको मार्गदर्शक।
नेपाली नागरिकका संविधान प्रदत्त मौलिक हकहरूको कार्यान्वयन छिटो समयमा नै गर्न आगामी आर्थिक वर्षको बजेट केन्द्रित हुनेछ।
र सरकारले सुशासन र जनसेवालाई उच्च प्राथमिकता दिएको दावी गरे पनि सेवाग्राहीलाई सधैँको शास्ति।
अब आज यहाँ 25 भयो होइन, अब काम भन्नाले आउँछौँ डेली।
हवस् त, प्राइम टाइम न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्नुहोला।
हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।